ताली बजाएर सामुएललाई स्वागत गरौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हामी एकअर्कातिर फर्केर एकचोटि जय मसीह, आरामै हुनुहुन्छ भनेर भन्नेछौँ। हुन्छ, सबैजना आरामै हुनुहुन्छ होला। आजको दिन पनि राम्रो छ। हिजो मैले वेदर फोरकास्ट हेर्दाखेरि चाहिँ 95% रेन देखाइरहेको थियो, पानी पर्ने भयो। अनि आज हाम्रो जवानहरूको फेरि कता बोटानिक गार्डनमा गएर हिँड्ने प्लान थियो, फेरि पानीमा रुच्दै रुच्दै हिँड्नु पर्ला भनेर सृष्टि दिदीलाई मैले हतार हतार मेसेज गरेको थिएँ, तर त्यस्तो चाहिँ भएन, घाम लाग्यो। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामीले आजको वचन हामी ढिला नगरिकन हेर्नेछौँ। अनि आजको वचनमा जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई चाहिँ अस्तिको भागमा चाहिँ मैले के के हामीले सुनेका थियौँ त्यो कुराहरू चाहिँ म सानो तपाईँहरूलाई भनिदिन्छु। हामीले अस्तिकोमा चाहिँ साँचो आनन्द र शान्तिको बारेमा चाहिँ हामीले हेरेका थियौँ। अनि त्यसमा चाहिँ हराएको छोराको दृष्टान्तलाई ल्याएका थियौँ, लुका 15:11-24। त्यसमा हामीले कान्छो छोरालाई हेऱ्यौँ, पितासँगको सम्बन्धलाई हेऱ्यौँ, अनि सधैँ चाहिँ प्रभुमा आनन्द कसरी गर्ने भनेर त्यो विषयमा पनि हामीले हेऱ्यौँ। अनि सबै कुराहरू हामीले हेऱ्यौँ त्यसमा। अनि त्यसमा चाहिँ एउटा कुरा चाहिँ हामीले छुट्याएका थियौँ त्यो दृष्टान्तको, अनि त्यो कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। अनि हामीले अस्ति चाहिँ यहाँसम्म हेरेका थियौँ 24सम्म, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ, तब तिनीहरू आनन्द मनाउन लागे। यो चाहिँ पिताले भन्नुभएको थियो है त। अनि अब चाहिँ हामी आज चाहिँ बाँकी हेर्नेछौँ। अनि अस्ति हामीले जेठो छोरालाई चाहिँ हामीले छुट्याएका थियौँ। हामीले बाहिरतिर पाउँछ होइन, कान्छोलाई मात्र माया गर्यो भने चाहिँ अस्ति चाहिँ हामीले कान्छोलाई मात्र माया गरेका थियौँ। आज चाहिँ हामी जेठोपट्टि पनि आज हामी जानेछौँ। हामी लुका 15:25-32 हेर्नेछौँ आज चाहिँ हामीले है त। हुन्छ, यहाँ यसरी लेखिएको छ, त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुग्यो र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वास्थ्य फर्किआएको भेट्टाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित पारिएको छ, भएको छ, हराएको थियो र पाइएको छ। आमेन, आमेन। यहाँ चाहिँ कान्छो छोरा घर फर्किआएपछि को चाहिँ हामी त्यहाँ कन्भर्सेसन चाहिँ हामी देख्दछौँ कि कसरी उसको जेठो दाइ पनि थियो। अनि जेठो दाइलाई चाहिँ एकदमै रिस उठेको छ कान्छो भाइ आउँदाखेरि चाहिँ। अनि कान्छो भाइ घर फर्की आउँदाखेरि चाहिँ उसलाई चाहिँ एकदमै खुसी हुन पर्ने हो। खासमा चाहिँ हामीले हेर्छौँ भने चाहिँ एउटा कति दिनसम्म चाहिँ ऊ बाहिर गएर दुःख पाएर भाइ फेरि घर फर्केर आएको छ। त्यो समयमा चाहिँ जेठो दाइ चाहिँ एकदमै खुसी हुन पर्ने हो, भाइसँग चाहिँ रमाउन पर्ने हो, भाइलाई चाहिँ के कस्तो छ भनेर हेर्न पर्ने हो। तर त्यो समयमा चाहिँ जेठो दाइ चाहिँ झन् एकदमै रिसाएर यो भाइ किन फर्केर आयो भने जसरी ऊ चाहिँ एकदमै रिसले चाहिँ चुर भएको चाहिँ हामी पाउँदछौँ। अनि आज हामी यही जेठो दाईको बारेमा चाहिँ हामी चाहिँ एकचोटि हेर्नेछौँ है। अनि त्यहाँ चाहिँ हामी पाउँछौँ भने जेठो दाईलाई चाहिँ अनि एकदमै अनि उसलाई चाहिँ के भयो भन्दाखेरि उसलाई चाहिँ एउटा कुरामा चाहिँ उसलाई केमा रिस उठ्यो भन्दाखेरि चाहिँ बुवाले चाहिँ लामो समयदेखि पालिरहेको एकदमै बेस्ट अब एउटा पशुलाई चाहिँ उसले चाहिँ पालिरहेको एउटा फर इक्जाम्पल ल्याम्पलाई जे पनि थियो उनीहरूको त्यो कुरालाई मारेर उनीहरूले चाहिँ त्यहाँ रमाउन लागे, सेलिब्रेट गर्न लागे। अनि त्यो भाइ चाहिँ एकदमै ऊ चाहिँ खासमा चाहिँ जति पनि सम्पत्ति लिएर गएको थियो त्यो सबै उडाएर अनि ऊ चाहिँ एकदमै सत्यनाश गरेर चाहिँ ऊ चाहिँ आएको छ। अनि त्यो समयमा चाहिँ दाइले चाहिँ उसले मनमा नै सोचेको थियो होला कि भाइले चाहिँ अब गाली खाने भयो, कुटाइ खाने भयो दाइको भनेर उसले सोचेको थियो। तर पिताले चाहिँ उसलाई चाहिँ प्रेम देखाउनु भयो अनि फर्केर आएकोमा चाहिँ ऊ चाहिँ खुसी हुनुभयो पिता चाहिँ। तर त्यो समयमा चाहिँ दाइलाई चाहिँ अनि रिस उठ्यो कि आज चाहिँ म चाहिँ सधैँ खेतमा काम गरेको गरेँ, म चाहिँ सधैँ जेठो दाइ खालि रेस्पोन्सिबिलिटी ममा, म चाहिँ खालि जे पनि गर्नुपर्ने, बुवासँग खेतमा जानुपर्ने, सबै गर्नुपर्ने, भाइ चाहिँ खालि जहिले पनि दाइ पिताको माया चाहिँ जहिले पनि भाइले मात्र पाउने भन्ने चाहिँ त्यो खालको एउटा इमोसन चाहिँ उसलाई चाहिँ आएको छ। रिस, उसले चाहिँ ऊ चाहिँ रिसले भरिएको छ, उसलाई चाहिँ अलिकति नराम्रो फिलिङ भएको छ, उसको मनमा चाहिँ एकदमै हामी भन्नुपर्दा एकदमै अमिलोपन भएको छ, एकदमै तितोपनले उसलाई भरेको छ। अनि ऊ चाहिँ एकदमै अब के गर्ने यस्तो भनेर ऊ चाहिँ एकदमै एकदमै हैरान परेको छ पितालाई देखेर है। अनि हामी हेर्छौँ भने अनि त्यो जेठो दाईको चाहिँ फिलिङ्स चाहिँ यस्तो छ होला होइन, ऊ चाहिँ एकदमै एङ्ग्री फेस, हामीले कतिपय समयमा यो युज गर्छौँ इमोसन्सहरू, अनि डिसपोइन्टेड भएको छ होला उसको, त्यस्तो थियो होला, एक्सप्रेसनलेस, बुवाले जति सम्झाए पनि ऊ चाहिँ एकदमै ध्यानै नदिए जसरी, अनि फेस विथ रोलिङ आइज र एकदमै आँखा पल्टाएर ठिकै छ जे भने नि भन भनेर त्यस्तो प्रकारको इमोसन चाहिँ उसलाई पक्कै पनि आएको हुनुपर्छ। उसले चाहिँ अनि त्यो सबै कुराहरू चाहिँ उसमा चाहिँ उसको चाहिँ हृदयमा उसको मनमा चाहिँ त्यो गइरहेको चाहिँ हुँदछ है। अनि कतिपल्ट चाहिँ अनि हाम्रो जीवनमा पनि हामीलाई चाहिँ त्यस्तै खालको अनि इमोसन्सहरू हामीलाई पनि पर्दछ। कतिपल्ट हामीले पनि धेरै दुःख गरेर काम गर्छौँ गर्छौँ गर्छौँ, अनि हाम्रो नेपालमा नि भनाइ छ नि, काम गर्ने कालु मकै खाने भालु भने चाहिँ आफूले काम गर्यो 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 लास्टमा त्यसको फल खाने बेलामा अर्कैले उडाइलग्यो होइन। अनि त्यस्तै गरेर एकदमै लामो समयसम्म काम गर्यो गर्यो, तर के भइपर्छ, कहिले चाहिँ के गर्यो के सोच्यो लास्टमा गएर अर्कै कुरा भइहाल्छ। अनि त्यो कुराले चाहिँ हामीलाई चाहिँ एकदमै दुःख दिन्छ, हाम्रो मनमा चाहिँ हामी एकदमै मन भारी हुन्छ, हामीलाई चिन्ता पर्छ, अनि हामी दुःखले भरिन्छौँ, हामीलाई एकदमै के गर्ने होला यस्तो के हो यो जिन्दगी, हैरान पर्छौँ हामी। त्यस्तो चाहिँ हामीलाई चाहिँ सबैजनालाई हामीलाई कुनै न कुनै जीवनको अवस्थामा चाहिँ त्यो भएकै छ होला। अनि यस्तो अवस्थामा चाहिँ आज हामीले के गर्छौँ, अनि हामीले त्यो इमोसन्सहरूलाई त्यो फिलिङ्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ अनि हामीले हाम्रो जीवनमा चाहिँ त्यसलाई चाहिँ फेस गर्छौँ भन्ने चाहिँ अनि आज हामी हेर्नेछौँ। अनि वचनले चाहिँ आज हामीलाई त्यो बारेमा चाहिँ आज हामीलाई के भन्दछ भनेर चाहिँ अनि हामी हेर्नेछौँ। अनि हामी यहाँ हेर्छौँ भने एउटा मेन कुरा, जेठो छोरा चाहिँ जब उसलाई चाहिँ रिसले भरियो, अनि त्यसपछि चाहिँ उसले चाहिँ एउटा कुरा चाहिँ उसले चाहिँ के गरेन भन्दाखेरि ऊ चाहिँ त्यो सेलिब्रेसनमा, ऊ चाहिँ त्यो रमाहटमा चाहिँ ऊ सामेल हुन सकेन। त्यहाँ चाहिँ जुन चाहिँ कान्छो छोरा घर आयो भनेर चाहिँ सबै पिता लगायत नोकर चाकर सबैजना चाहिँ त्यहाँ उस्तै पनि छिमेकीहरू पनि आएर त्यहाँ चाहिँ एउटा ठुलो उत्सवै मनाइरहेका थिए। तर जेठो छोरा चाहिँ त्यो उत्सवमा चाहिँ थिएन। ऊ चाहिँ किन भन्दा उसलाई चाहिँ रिसले भरिएको थियो, अनि उसलाई चाहिँ एकदमै नराम्रो लागेको थियो कि मेरो पिताले चाहिँ मलाई यस्तो गर्नुभयो भन्ने अर्कै प्रकारको उसले अर्कै तरिकाले सोचेको थियो। अनि त्यही भएर ऊ चाहिँ कान्छो भाइ आउँदाखेरि चाहिँ ऊ चाहिँ खुसी नभएर ऊ चाहिँ अलग्गै चाहिँ अनि त्यहाँ चाहिँ परेको छ। अनि अर्को कुरा चाहिँ त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि जेठो छोरा चाहिँ जब उसमा चाहिँ रिस आयो अनि जब ऊ चाहिँ एकदमै नराम्रो लाग्यो, त्यसपछि चाहिँ उसको र पिताको सम्बन्धमा पनि एउटा चाहिँ छुट्टै खालको अनि बिग्रिने कुराहरू पनि त्यहाँ आएको छ, एउटा ग्याप चाहिँ आएको छ। अनि आज हामी त्यही कुराहरूलाई चाहिँ हेर्नेछौँ। रेजेन्टमेन्ट भन्छ अङ्ग्रेजीमा, इङ्ग्लिसमा चाहिँ, अनि नेपालीमा चाहिँ अब धेरै अब त्यसको ठ्याक्कै शब्द चाहिँ मैले भेटिनँ, तर मनको दुःख, असन्तुष्टि, कतिपल्ट हामीलाई रिस होइन, सबै कुराहरू चाहिँ हामीलाई चाहिँ आउने गर्दछ। अनि यो रिजेन्टमेन्ट भन्ने बित्तिकै, यो मनको दुःख भन्ने बित्तिकै चाहिँ हामी नेपालमा नि पाउँछौँ होइन। कतिपल्ट चाहिँ अनि भन्ने गर्नुहुन्छ बुढापाकाहरूले पनि, हाम्रै मनबुवाहरूले नि, वन डढेको सबैले देख्छन्, मन डढेको कसैले देख्दैन भनेर चाहिँ भन्ने गर्नुहुन्छ नि होइन। सबैले देखिरहेछन्, तर मेरो भित्र मनमा के छ, कति दुःख छ, तिमीहरूलाई के थाहा भनेर भन्नुहुन्छ। आज कतिपल्ट चाहिँ हामीले धेरै लामो समयसम्म चाहिँ अनि हामीले चाहिँ त्यो रिसहरूलाई अनि त्यो दुःखहरूलाई, कसैले हामीलाई नराम्रो गरेको त्यो कुराहरूलाई, त्यो ठ्याक्कै त्यो समयलाई चाहिँ हामीले मनमा चाहिँ बोकेर हिँडिराखेका हुन्छौँ। त्यो दिनमा चाहिँ मलाई यस्तो भएको थियो, मलाई त यस्तो नराम्रो लागेको थियो, म यस्तरी गरिरहेको थिएँ, उसले मलाई यस्तो गर्यो, मलाई एकदमै नराम्रो लाग्यो, अथवा यस्तो घटना घट्यो, मलाई एकदमै नराम्रो लाग्यो भनेर चाहिँ उसलाई चाहिँ जिन्दगीभरि त्यो कुराले चाहिँ सताइरहेको हुन्छ।
जे गर्दा पनि उसलाई चाहिँ ठ्याक्कै त्यो कुराको सम्झना आउँछ। त्यो मान्छेलाई भेट्ने बित्तिकै उसलाई चाहिँ ठ्याक्कै त्यही कुराको सम्झना आउँछ, होइन? अनि त्यो एउटा मनको दुख अनि त्यो मनको बोझ लिएर चाहिँ हामी कतिपल्ट चाहिँ हिँड्ने गर्दछौँ। यसलाई चाहिँ यो चाहिँ एकदम तातो रिस होइन। हामी कतिपल्ट गाउँघरमा भन्छौँ नि, त्यो मान्छेको चाहिँ एकदमै तातो रिस छ है, त्योसँग धेरै नबोलै केटा भनेर भन्ने हुन्छ नि, होइन? त्यसलाई एकदमै जिस्कायो भने चाहिँ तातो रिस चाहिँ हानिदिइहाल्छ। तर यो चाहिँ मैले आज कुरा गरेको चाहिँ चिसो रिस, यो चाहिँ है, यो चाहिँ एकदमै राखेको राखे मनभित्र, कसैलाई केही भन्दा पनि नभन्ने अनि कसैसँग त्यो कुरा सेयर पनि नगर्ने, तर मनभित्र चाहिँ त्यसलाई चाहिँ राखेको राखे राखेको राखे, मैले थाहा छ मलाई कस्तो भएछ, मेरो पिर मेरो पीडा मलाई मात्र थाहा छ भनेर चाहिँ अनि हिँडेको हिँडै त्यस्तरी नै जीवनमा चाहिँ राखेको राखे गर्ने। अनि त्यो भावना चाहिँ अनि चाहिँ कतिपल्ट चाहिँ हामीले त्यो कुराहरू चाहिँ राख्ने गर्दछौँ। अनि यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो हृदयलाई चाहिँ एकदमै दह्रो पारिदिन्छ, हाम्रो हृदयलाई चाहिँ एकदमै ढुङ्गा जस्तो मन चाहिँ हाम्रो बनाइदिन्छ। हामी चाहिँ केही कुरामा पनि छिटै हामी चाहिँ पग्लिँदैनौँ, अथवा अनि त्यो मानिसप्रति चाहिँ हामीमा चाहिँ दया आउँदैन, अथवा त्यो जे कोही पनि कुराहरू हुनसक्छ, जे कुरासँग रिस उठिरहेको छ त्यो कुराहरूसँग चाहिँ लामो समयसम्म चाहिँ हाम्रो हृदय चाहिँ कठोर भइजान्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा एकदमै तितोपन अनि कतिपल्ट एन्जाइटी, एकदमै धेरै लामो समयसम्म चिन्ता, डिप्रेसन, यो कुराहरू चाहिँ आउने गर्दछ धेरै लामो समयसम्म त्यो कुराहरू लिएर हिँड्दा। कतिपल्ट चाहिँ हाम्रो हृदयमा चाहिँ शान्ति अनि आनन्द चाहिँ यो कुराहरूले रोक्ने गर्दछ। हामी चाहिँ शान्तिमा बस्न सक्दैनौँ, हामीलाई चाहिँ आनन्द चाहिँ हामी हुन सक्दैनौँ, हामी केही कुरामा रमाउन सक्दैनौँ। हामीलाई राति सुत्दाखेरि नि उठ्दाखेरि नि त्यही कुराहरूले चाहिँ हामीलाई सताइराख्छ। आज त्यस्तो कुराहरू अनि त्यस्तो फिलिङ चाहिँ अनि यो चाहिँ छ। अनि मैले कतै पढेको थिएँ, सबैले देख्छन् लाको र खाएको, तर कसैले देख्दैनन् मनमा पीडा भएको भनेर भन्थे है कसैले। अनि हाम्रो मनको पीडा हामी सबैजनासँग छ होला, होइन? तर त्यो पीडालाई चाहिँ हामीले चाहिँ लिइराखेर अनि त्यसैलाई सोचिराखेर त्यसैमा चाहिँ अड्किन चाहिँ हामीले चाहिँ भएन। आज यो पीडाको अपोजिट आज हामीले के गर्ने त अब यो पीडालाई हटाउनलाई भन्दाखेरि चाहिँ आज हामी चाहिँ कृतज्ञता अनि एउटा धन्यवादी जीवन चाहिँ आज हामीले जिउन पर्यो। अनि हामी चाहिँ परमेश्वरसँग चाहिँ अनि अगाडि हामी चाहिँ जान पर्यो। अनि हामीले वचनमा पाउँछौँ अनि येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ, वचनले हामीलाई सिकाएको छ कि आज हामी चाहिँ प्रेममा रहनुपर्छ, हामीले क्षमा दिनपर्छ अनि हामीले एक अर्कालाई एकदमै हृदयबाटै हामीले चाहिँ प्रेम गर्न पर्यो, क्षमा दिन पर्यो अनि उसको लागि प्रार्थना गरिदिन पर्यो भनेर चाहिँ हामीलाई वचनले सिकाउँदछ। अनि हामी विश्वासी चाहिँ त्यही कामको लागि अनि त्यही कुराको लागि चाहिँ हामी बोलाइएका छौँ कि आज हामीले अरूको कुराहरूको त्यो रिस अनि त्यो एकदमै नराम्रोपनहरू, त्यो तितोपनहरू चाहिँ हामी लिएर हिँडिराख्ने होइन, तर आज चाहिँ हामी चाहिँ अनि त्यो कुराहरूबाट जितेर चाहिँ आज हाम्रो हृदयलाई चाहिँ खुल्ला राखेर अनि परमेश्वरमा चाहिँ समर्पण गरेर अनि आज चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुरालाई चाहिँ आज हामी अझै हेर्नेछौँ। अनि मर्कुस 12:30-31 अनि मत्ती 22:37-39 अनि लुका 10, अनि त्यहाँ चाहिँ हामी त्यही कुराहरू पाउँदछौँ। येशू ख्रीष्टले चाहिँ महान आज्ञा दिनुभएको छ। अनि हामी पुरानोमा पाउँछौँ भने त्यहाँ चाहिँ 10वटा आज्ञा दिनुभएको थियो। अनि यहाँ आएर चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँ चाहिँ दुईटा आज्ञा चाहिँ दिनुभएको छ, महान आज्ञा। अनि एउटा चाहिँ परमेश्वरलाई प्रेम गर्ने, अर्को चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्ने। अनि यदि हामी छिमेकीलाई प्रेम गर्ने त्यो आज्ञा पालन गर्नलाई चाहिँ आज हामीले चाहिँ यो जुन आज हामीले वचन हेरिरहेको छौँ, यो रिसको कुराहरू, यो तितोपनको कुराहरू, योहरू चाहिँ हामीले राख्न छोड्नु पर्यो। जब हामी यो कुराहरू राख्दछौँ हाम्रो हृदयमा, तब चाहिँ हामीले छिमेकीलाई प्रेम गर्न सक्दैनौँ। अनि हामी त्यस्तै गरेर हामी हेरौँ यूहन्ना 13:34-35। अनि यहाँ पनि वचनले हामीलाई यही कुराहरू सिकाउँदछ। येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ कि एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरू पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। के तपाईँ ख्रीष्टको चेला हुनुहुन्छ? हामी ख्रीष्टको चेला हौँ भने चाहिँ हामी एक अर्कालाई चाहिँ हामी खुला हृदयले प्रेम गर्नु पर्यो। अनि त्यस्तै गरेर एफिसी 4:26-27 पनि त्यहाँ यसरी लेखिएको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। आमेन। आज हामी शरीरमा हुँदाखेरि हामीलाई चाहिँ रिस उठ्छ, कसैले केही भन्दाखेरि हामीलाई नराम्रो लाग्छ, यो एकदमै स्वभावैले हामीलाई चाहिँ त्यो लाग्दछ। अनि कतिपल्ट चाहिँ हामीलाई एकदमै हाम्रो के भन्छ मुड खराब भयो भनेर भन्ने चलन पनि छ, होइन? त्यो कुराहरू चाहिँ हुँदछ।
तर चाहिँ त्यो कुराहरूले चाहिँ हामीलाई असर गर्न चाहिँ भएन, त्यो कुराहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्रोल गर्न भएन। हामीले चाहिँ त्यो कुराहरूमा चाहिँ जित हासिल गर्नुपर्दछ। अनि यहाँ पावलले पनि त्यही कुराहरू भनेका छन् एफिसीको मण्डलीमा कि तिमीहरूलाई रिस उठ्ला, तिमीहरूलाई कसैसँगबाट नराम्रो लाग्ला, तर त्यो कुराहरू लिई नबस, घाम अस्ताउन अघि नै त्यो कुराहरू चाहिँ तिमीहरूले छोडिदेऊ भनेर चाहिँ अनि त्यहाँ चाहिँ पावलले सिकाउनु भएको छ। अनि हामी मत्ती 6:12 पनि हामी त्यही कुरा पाउँदछौँ। अनि येशू ख्रीष्टले जब प्रार्थना सिकाउनु भयो त्यहाँ हामीलाई सिकाउनु भएको छ कि हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। आमेन, आमेन। आज चाहिँ हामीले हाम्रो अपराध चाहिँ अनि कसैले हामीलाई चाहिँ मन दुखाएको छ भने, कसैले हामीलाई नराम्रो भनेको छ भने, नराम्रो गरेको छ भने त्यो कुराहरूलाई चाहिँ हामीले क्षमा गर्न सक्नुपर्छ। जसरी चाहिँ परमेश्वरले हाम्रो सबै पापहरू क्षमा गरिदिनु भयो, त्यसरी नै हामीले पनि अरूहरूले हामीलाई गरेको कुराहरू चाहिँ हामीले त्यसैमा अड्केर बस्ने होइन, तर त्यसलाई चाहिँ क्षमा दिएर चाहिँ त्यसलाई जितेर चाहिँ अगाडि बस्न सक्नुपर्छ। तपाईँहरूलाई एउटा सानो अनि उदाहरण भन्न मन लाग्यो। अनि एकचोटि चाहिँ एकजना बुढाबुढी हुनुहुन्थ्यो अरे। अनि त्यो बुढाबुढी चाहिँ एकचोटि चाहिँ अब झगडा परेछ उहाँहरूलाई चाहिँ सानो कुरामा केही अब मनमुटाव भएछ। अनि 3-4 दिनसम्म बोलचालै थिएन अरे है बुढाबुढीको, एउटै घरमा बसे पनि अब बोल्दै नबोल्ने बुढाबुढी। अनि उहाँहरूले चाहिँ जे गर्दा नि खालि होइन ठिकै छ भन्ने, त्यस्तो अब फेस टु फेस बोल्दै नबोल्ने कि झगडै परेर रहेछ। अनि 3-4 दिनसम्म नबोलेको त्यत्रो भइसक्यो रहेछ। अनि एक दिन चाहिँ के भएछ भन्दा अब बुढालाई चाहिँ भोलिपल्ट चाहिँ बिहान चाहिँ अब कता जानुपर्ने रहेछ अर्कै सहर होइन कामले गर्दाखेरि। अनि बिहान नै 4 बजेतिर चाहिँ फ्लाइट रहेछ उसको चाहिँ। अनि अब उसलाई चाहिँ एकदम एकचोटि सुतेपछि फेरि यस्तो गहिरो निद्रा, अलार्मै बजे पनि नउठ्ने अनि कसैले उठाउनै पर्ने त्यस्तो खालको निद्रा रहेछ। अनि अब के गर्ने, अब बुढीसँग झगडा परेछ, अब बुढीलाई उठाइदेऊ भनौँ भने अब के गर्ने भनेर उसलाई टेन्सन परेछ, काममा त पुग्न पऱ्यो फेरि। अनि उसले के गरेछ, अनि सानो नोट लेखिदिएछ बुढीलाई होइन, बुढी सुत्ने साइडतिर, बुढी मेरो भोलि बिहान काममा जानुपर्नेछ, मलाई उठाइदेऊ है 4 बजे भनेर नोट लेखेर छोडिदिएछ। अनि सुतेछ, अब उठाइदेला नि यति भनिसकेपछि त भनेर। अनि सुतेछ। अनि बिहान उठ्दाखेरि त 10 बजिसक्यो रहेछ, उसको त फ्लाइट पनि छुट्यो, मिटिङ 8 बजे थियो अरे, मिटिङ सिटिङ सबै छुट्यो, मेसेजै कलै एकदमै के भयो यस्तो किन उठाएन बुढीले भनेर। अनि यसो छेउमा फर्केर हेरेको त बुढीले पनि नोट छोड्दै रहेछ, बुढा 5 बजिसक्यो, 4 बजिसक्यो, उठ छिटो उठ। अनि बुढीले पनि नोटै छोडिदिएछ होइन। अनि त्यस्तै कतिपल्ट हामीले चाहिँ रिसलाई चाहिँ अनि हाम्रो आफ्नो इगोलाई कतिपल्ट चाहिँ हामीले त्यसलाई सल्भ गर्न नसक्दा चाहिँ हामीले चाहिँ कतिपल्ट आफ्नै काममा आफ्नै जीवनमा पनि हामीले चाहिँ त्यसबाट चाहिँ अनि हामीलाई चाहिँ असर परिरहेको चाहिँ हुँदछ। कतिपल्ट हामीलाई फ्रस्ट्रेसन हुँदछ, रिस उठ्दछ, तर त्यो सबै कुराहरूलाई चाहिँ हामीले छोडेर अनि हामी चाहिँ त्यसबाट चाहिँ अगाडि बढ्न सक्नु पऱ्यो, मुभ अन हुनु पऱ्यो। अनि कतिपल्ट हामी रिस गर्छौँ अनि हामीलाई नराम्रो लाग्छ, अनि त्यो कुरा हामीले लिइराख्यौँ भने अनि त्यो चाहिँ एक दिन गएर केही न केही नराम्रोमा चाहिँ त्यो परिणत हुन्छ, केही न केही पाप गरी पठाउँछौँ हामीले होइन। कतिपल्ट जानेर कतिपल्ट नजानेर चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ हामीले पाप गर्छौँ। हामी जेनेसिस उत्पत्ति 4:5-7 अनि हामीले त्यही कुरा पाउँछौँ कैन र आबेलको जीवनमा पनि, अनि हामी त्यसबाट पनि अनि त्यही शिक्षा लिन सक्छौँ। अनि त्यहाँ यही लेखिएको छ, अनि तर कैन र उनको भेटी ग्रहण भएन, यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। आमेन। आज हामीमा चाहिँ जब रिस आउँदछ तब चाहिँ हामीले रिसलाई चाहिँ अधीन गर्नु पर्यो। रिसले चाहिँ हामीलाई अधीन गर्ने होइन, तर रिसलाई चाहिँ हामीले अधीन गर्नु पर्यो। आज कैनले चाहिँ आफ्नो रिसलाई अधीन गरेको भएदेखि उनले चाहिँ आफ्नो भाइलाई चाहिँ अनि मार्ने थिएनन् होला, तर उनले चाहिँ त्यो रिसलाई चाहिँ अधीन गर्न सकेनन्, त्यो रिसले चाहिँ उनलाई अधीन गर्यो। अनि त्यही भएर उनले चाहिँ आफ्नै भाइलाई चाहिँ मार्न चाहिँ अनि उनले चाहिँ पुगे। अनि यसमा चाहिँ हामी के पाउँछौँ भने अनि यो स्टोरीमा अनि यहाँ चाहिँ कैन र हाबिलको अनि यो वचनमा चाहिँ अनि कैनले चाहिँ अनि उनको भेटी ग्रहण नभएको कारणले उनी रिसाएका थिए। अनि यसमा चाहिँ उनी चाहिँ किन रिसाए त भन्दाखेरि उनी चाहिँ एउटा एकदमै मेन रिजन चाहिँ के छ भन्दा उनले चाहिँ भाइको चाहिँ भेटी ग्रहण भयो तर आफ्नो चाहिँ भेटी ग्रहण भएन। अनि त्यो कारणले चाहिँ उनी चाहिँ रिसाएका छन्।
अनि मेरो भाइको चाहिँ भेटी ग्रहण हुने, मेरो चाहिँ ग्रहण नहुने भनेर चाहिँ उनलाई एकदमै रिसले भरिएर उनी चाहिँ आफ्नो भाइप्रति नै अनि पाप चाहिँ उनले चाहिँ गरेका छन्। अनि उनले चाहिँ त्यो रिसलाई चाहिँ बढाउँदै हुर्काउँदै हुर्काउँदै लगेर अनि त्यसबाट चाहिँ अनि उनको चाहिँ पाप चाहिँ अनि त्यहाँबाट चाहिँ अनि आएको छ। अनि हामीले यहाँ के पाउँछौँ भन्दाखेरि परमेश्वरले चाहिँ अनि कैनको भेटीलाई मात्र हेर्नु भएन, तर परमेश्वरले चाहिँ कैनको हृदयलाई हेर्नुभयो। किन भन्दा उनको हृदयमा चाहिँ त्यो खालको एउटा फिलिङ चाहिँ पहिल्यैदेखि नै थियो कि उनले चाहिँ आफ्नो भाइप्रति रिस गर्ने, अनि उनले आफ्नो भाइप्रति चाहिँ अनि एउटा छुट्टै खालको फिलिङ चाहिँ उनमा थियो। अनि त्यही भएर त्यो रिसको कारणले चाहिँ अनि परमेश्वरले चाहिँ सुरुमा चाहिँ उनलाई चाहिँ अनि त्यो शिक्षा त्यो सिकाउनको लागि चाहिँ अनि उनको चाहिँ भेटी चाहिँ ग्रहण गर्नु भएन। तर उनले चाहिँ त्यसबाट अर्कै सिख लिए। अनि हामी त्यहाँ पाउँदछौँ कि कैनले चाहिँ आफ्नो भाइलाई चाहिँ अनि त्यहाँ मारेका छन्। अनि हामी हेर्छौँ भने पहिलो सामुएल 16:7 त्यहाँ यसरी लेखिएको छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। यो कन्टेक्स्ट चाहिँ अनि के छ भन्दाखेरि यहाँ चाहिँ अनि सामुएललाई चाहिँ परमेश्वरले चाहिँ अनि एउटा इजरायलको लागि चाहिँ नयाँ राजा अभिषेक गर्नको लागि चाहिँ पठाउनुहुन्छ। अनि त्यति बेला चाहिँ इसाईको घरमा पठाउनुहुन्छ। अनि इसाईको चाहिँ अनि त्यहाँ चाहिँ धेरै छोराहरू हुन्छन्। अनि सबै छोराहरूलाई चाहिँ हेर्दा हेर्दा अनि यहाँ चाहिँ पहिलो छोरालाई हेर्दाखेरि चाहिँ अनि सामुएललाई चाहिँ पक्कै पनि यही मान्छे हुनुपर्छ है, अग्लो छ, ठुलो छ, एकदमै राजा हुने खालको मान्छे छ। अब अहिले हामीलाई हेऱ्यौँ भने जोइललाई अब राजा बनाउने भन्यो भने हामी त खुसी हुन्छौँ नि त होइन, बडी पनि छ, अलिकति बलियो पनि छ, ल जोइल राजा हुनु पऱ्यो भनेर। अनि त्यस्तै चाहिँ भयो होला सामुएललाई पनि होइन, त्यहाँ सामुएल अगमवक्तालाई पनि कि ल यही होला, यही छोरा होला, पक्कै पनि परमेश्वरले राजा बनाउन खोज्नुभएको भनेर चाहिँ उहाँलाई लाग्यो होला। तर त्यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ रूप हेरेर विचार गर्नुहुन्न, तर परमेश्वरले चाहिँ हृदयभित्र हेर्नुहुन्छ। आज चाहिँ हाबिलको हृदयमा चाहिँ अनि एकदमै त्यो स्वच्छता थियो, अनि परमेश्वरप्रति चाहिँ ऊ चाहिँ कृतज्ञ भएर चाहिँ ऊ चाहिँ आयो भेटी दिनलाई, अनि उसको भेटी चाहिँ ग्रहण भयो। आज त्यसरी नै अनि दाउदको हृदय पनि एकदमै परमेश्वरप्रति चाहिँ अनि दाउदको हृदय एकदमै सफा थियो। अनि उनले चाहिँ हृदयभित्रबाट परमेश्वरलाई प्रेम गर्थ्यो अनि परमेश्वरलाई पछ्याउँथ्यो। अनि त्यही भएर चाहिँ अनि परमेश्वरले चाहिँ दाउद डल्लो भए पनि, दाउद नपढेको भए पनि, दाउद गोठालो भए पनि, जे भए पनि दाउदलाई चाहिँ परमेश्वरले चाहिँ राजा अभिषेक गर्नुभयो। अनि जब परमेश्वरले दाउदलाई राजा बनाउनु भयो त्यसपछि दाउद चाहिँ अनि सारा इजरायलको चाहिँ राजा बन्न सके। किन भन्दा उनीमा चाहिँ त्यो एउटा सही हृदय, त्यो एउटा ठिक हृदय चाहिँ उनमा चाहिँ थियो। अनि हामी पछि हेर्दै जाँदाखेरि हामी के पाउँछौँ भन्दाखेरि दाउदको जीवनमा पनि अनि साउलले चाहिँ अनि दाउदलाई चाहिँ मार्ने भनेर चाहिँ अनि उसलाई चाहिँ अनि एकदमै लखटिरहेको हुन्छ, धेरै दुःख पाएको छ दाउदले होइन। हामी त्यहाँ पहिलो सामुएलमा हेर्छौँ भने अनि त्यहाँ चाहिँ धेरै लखेट्दाखेरि पनि धेरै दुःख पाइरहेको छ दाउदलाई चाहिँ एकदमै मार्ने भनेर चाहिँ अनि एक दिन चाहिँ एउटा गुफा थिम चाहिँ अनि साउल चाहिँ आउँदछ। अनि त्यति बेला चाहिँ अनि दाउदका चाहिँ साथीभाइहरूले, उसका चाहिँ अब सैनिकहरूले चाहिँ अनि दाउदलाई चाहिँ त्यो गुफामा चाहिँ साउल छ, यही हो मौका, साउललाई चाहिँ तपाईँले मारिदिनुहोस् अनि तपाईँ राजा हुनुहोस् भनेर भन्दाखेरि चाहिँ अनि दाउदले चाहिँ अनि साउललाई चाहिँ त्यति बेला चाहिँ मार्दैनन्। दाउदले चाहिँ त्यति बेला चाहिँ साउलको चाहिँ खास्टोको बेग एउटा छेउ मात्र काटेर चाहिँ अनि पछि चाहिँ साउलको अगाडि जान्छन् है। अनि त्यसबाट पनि हामी के पाउँछौँ भन्दाखेरि दाउदको हृदयमा चाहिँ त्यो एउटा रिसलाई चाहिँ अनि एउटा नराम्रो फिलिङ्सहरूलाई चाहिँ अनि उनले चाहिँ के गरे भन्दा उनले चाहिँ त्यसलाई अधीनमा राखे अनि त्यो कुराहरूलाई चाहिँ परमेश्वरको अगाडि नै छोडिदिए न्यायको लागि। अनि त्यो कुराहरू चाहिँ आज हामीले दाउदको जीवनबाट पनि सिक्नुपर्छ। अनि यसै कारणले चाहिँ दाउदलाई चाहिँ अनि परमेश्वरले चाहिँ आफ्नो हृदय नजिकको व्यक्ति भनेर चाहिँ अनि परमेश्वरले भन्नुभएको छ। अनि आज संसारमा हामी हेर्छौँ भने मान्छेहरूले चाहिँ अनि एकदमै त्यो रिसलाई अनि कसैले नराम्रो गर्यो भने त्यो कुराहरूलाई चाहिँ राखिराखेर अनि मौकामा चाहिँ अनि उनीहरूले चाहिँ अब यही हो मौका, यसलाई अब मैले देखाउँछु भन्ने चाहिँ हुँदछ होइन। अनि कतिपल्ट अनि भर्खर भर्खर केटाहरूको पनि हामी हेर्छौँ भने झगडा परेको बेलामा यसलाई नि आज दिइहाल्न पऱ्यो भनेर चाहिँ अनि उनीहरू चाहिँ दौडिहाल्छन्। अनि त्यस्तो चाहिँ खालको चाहिँ आज हामी संसारमा चाहिँ मान्छेहरू भेट्दछौँ। तर चाहिँ आज हामी विश्वासीहरू भएपछि चाहिँ हामी चाहिँ बदलाको भावना नराखेर आज चाहिँ हामी चाहिँ त्यो कुराहरूलाई चाहिँ जितेर अगाडि चाहिँ हामी बढ्न सक्नुपर्दछ। अनि हामी भजन सङ्ग्रहमा अनि हामी पुरानो करारमा पनि अनि चेलाहरूको जीवनमा चाहिँ हामी त्यही कुराहरू पाउँदछौँ कि उनीहरूले त्यो सबै कुराहरूलाई चाहिँ अनि उनीहरूले छोडेर परमेश्वरको अगाडि चाहिँ उनीहरू गएका छन्। उनीहरूलाई चाहिँ अन्याय हुँदाखेरि, उनीहरूलाई रिस उठ्दाखेरि, उनीहरूलाई एकदमै नराम्रो लाग्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको अगाडि गएका छन्। हामी भजन सङ्ग्रहमा पनि त्यही कुराहरू पाउँदछौँ। भजन सङ्ग्रहका प्रार्थनाहरूमा, भजन सङ्ग्रह 13मा हामी सङ्कटका प्रार्थना फर इक्जाम्पल भनेर हामी पाउँदछौँ है, दाउदले लेखेको भजन। भजन सङ्ग्रह 38मा पीडित मानिसको प्रार्थना भनेर चाहिँ हामीले पाउँदछौँ। आज यो भजन सङ्ग्रहहरू किन लेखिएका छन् भन्दाखेरि जब चाहिँ त्यहाँ चाहिँ अनि दाउद लगायत अनि जति पनि भजनकारहरूले लेख्नुभएको थियो, अगमवक्ताहरूले चाहिँ अनि त्यहाँ चाहिँ धेरै कुराहरू लेख्नुभएको थियो। अनि उहाँहरूलाई चाहिँ अन्याय पर्दाखेरि, अनि उहाँहरूको मानिसहरूलाई अन्याय पर्दाखेरि, अनि उहाँहरूलाई चाहिँ एकदमै रिस उठ्दाखेरि, नराम्रो फिल हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ परमेश्वरको अगाडि गएर चाहिँ प्रार्थना गरेर चाहिँ उहाँहरूले चाहिँ परमेश्वरसँग चाहिँ उत्तर माग्नुभएको छ। आफ्नो अवस्थासँग, आफूसँग भएका कुराहरूसँग चाहिँ त्यो कुराहरूबाट उत्तर माग्नु भएको छैन, तर परमेश्वरसँग चाहिँ उहाँहरूले उत्तर माग्नु भएको छ। अनि जब उहाँहरू परमेश्वरसँग जानुभयो अनि त्यसपछि परमेश्वरले चाहिँ उहाँहरूलाई चाहिँ एउटा नम्रताले भर्नुभयो अनि कृतज्ञताले चाहिँ अनि भरेको चाहिँ हामी पाउँदछौँ एउटा। अनि त्यो उपस्थितिमा, परमेश्वरको उपस्थितिमा चाहिँ अनि त्यो शक्ति चाहिँ अनि छ कि आज हाम्रो रिसलाई, आज हाम्रो मनभित्र भएका नराम्रा कुराहरूलाई चाहिँ अनि त्यसलाई चाहिँ फालेर अनि परमेश्वरको चाहिँ अनि पवित्र आत्माका फलहरू आज हामीलाई चाहिँ परमेश्वरले चाहिँ दिन सक्नुहुन्छ। जब हामी खुला हृदयले चाहिँ अनि परमेश्वरको अगाडि जान्छौँ अनि हाम्रो सबै कुराहरू चाहिँ हामी समर्पण गर्छौँ भने परमेश्वरले हामीलाई अवश्य पनि हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्नुहुनेछ। आज चाहिँ हामी येशू ख्रीष्टले पनि हामीले त्यही कुराहरू सिकाएको हामी पाउँदछौँ। हामी मत्ती 5को अनि मत्ती 5मा पनि हामी त्यही कुराहरू पाउँदछौँ अनि मत्ती 5को 38देखि 48मा पनि हामी त्यही कुराहरू पाउँदछौँ। हामी यो हेर्नेछौँ। तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई दृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। आमेन, आमेन है। अनि यहाँ पनि हामी त्यही कुराहरू पाउँदछौँ कि आज संसारबाट अलग हुन चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको छ। अनि यो चाहिँ एकदमै गाह्रो कुरा हो। कसैले हामीलाई नराम्रो गरिरहेको छ, कसैले हामीलाई रिस उठाइरहेको छ, अनि हामीले चाहिँ उसलाई चाहिँ अनि क्षमा दिने अनि उसको निम्ति चाहिँ प्रार्थना गर्ने भन्ने चाहिँ एकदमै गाह्रो कुरा हो। अनि हामीलाई चाहिँ एकदमै गाह्रो लाग्दछ यो कुरा। संसारका मानिसहरूलाई पनि एकदमै त्यो चाहिँ एकदमै गर्नै नसक्ने, अनि मानिसले चाहिँ अनि त्यो एकदमै अलग युनिक हुन्छ त्यो भनेको चाहिँ होइन, कसैले चाहिँ नराम्रो गरिरहेको मान्छेलाई राम्रो गर्ने। तर चाहिँ हामीलाई चाहिँ यहाँ वचनले के सिकाउँदछ भन्दा चाहिँ हामीले चाहिँ शत्रुलाई पनि प्रेम गर्नु पर्यो अनि उसको निम्ति चाहिँ प्रार्थना गरिदिनु पर्यो। अनि यो चाहिँ एकदमै यसको लागि चाहिँ अनि हामीले अनि एकदमै जब प्रार्थना गर्छौँ भने अनि यो कुराहरू गर्नको लागि चाहिँ हामीलाई चाहिँ पवित्र आत्माले शक्ति दिनुहुनेछ। हामी प्रेरित 1:8 हामी पाउँदछौँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। कस्तो साक्षी भन्दाखेरि चाहिँ एउटा असल साक्षी, एउटा असल टेस्टिमोनी चाहिँ अनि बोकेर चाहिँ हामी हिँड्न सक्दछौँ कि आज हामीलाई नराम्रो गर्ने मानिसहरूलाई पनि हामीले प्रार्थना गर्न सक्छौँ अनि उनीहरूलाई क्षमा दिन सक्छौँ। अनि त्यो शक्ति चाहिँ हामीलाई पवित्र आत्माले दिनुहुनेछ। अनि जब हामीलाई त्यो शक्ति दिनुहुनेछ तब हामी हाम्रा पापहरूबाट चाहिँ हामी मुक्त हुनेछौँ अनि हामीले भोलि गर्ने पापहरूबाट पनि हामी आजै मुक्ति हुनेछौँ। हामी रोमी 12:9 हेर्छौँ भने हामी अन्तमा आइसकेका छौँ। रोमी 12:9 हेर्छौँ भने हामीले त्यही कुराहरू पाउँदछौँ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। आज हाम्रो असल चाहिँ के छ त भन्दाखेरि आज हामीले अरूलाई क्षमा गर्ने, अरूलाई प्रेम गर्ने, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने। अनि जब हामी अरूलाई प्रेम गर्छौँ अनि तब चाहिँ अनि त्यो चाहिँ अनि स्वर्गमा चाहिँ असल गनिनेछ। अनि स्वर्गमा चाहिँ त्यसको लागि चाहिँ परमेश्वरले पिताले चाहिँ आनन्द गर्नुहुनेछ। अनि त्यो जेठो छोरालाई हामीले हेर्दै थियौँ सुरुमा, अनि त्यो जेठो छोराले पनि त्यो रिस उसलाई चाहिँ एकछिन उठ्यो, तर त्यो रिसलाई चाहिँ उसले चाहिँ अधीन गरेर अनि उसले चाहिँ आफ्नो भाइलाई चाहिँ अनि फेरि पनि गएर अङ्कमाल गरेको भए, उसले चाहिँ भाइलाई फेरि पनि प्रेम देखाएर ऊ चाहिँ मिलेर बसेको भए, ऊ त्यो उत्सवमा सामेल भएको भए ऊ पनि त्यो आनन्दको सहभागी हुन सक्थ्यो, ऊ पनि त्यो खुसीमा चाहिँ सहभागी हुन सक्थ्यो। तर उसले चाहिँ त्यो कुराहरू चाहिँ चुज गरेन, उसले चाहिँ त्यो कुराहरूको छनौट गरेन, तर ऊ चाहिँ अलग्गै बसेर चाहिँ ऊ चाहिँ एक्लै बसेर ऊ चाहिँ झन् त्यो रिसलाई चाहिँ अझै बढाउँदै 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 उसले चाहिँ त्यो शैतानलाई चाहिँ अनि त्यो मौका चाहिँ हामीले त्यहाँ दिएको पाउँदछौँ। अनि हामी हेर्छौँ भने जब यो दृष्टान्त येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो अनि त्यति बेला पनि धेरै मानिसहरूले सुनिरहेका थिए। अनि त्यहाँ चाहिँ दुई थरीका मानिसहरू थिए, एकजना चाहिँ अनि एकदमै गरिबहरू, पापीहरू जो चाहिँ मुक्तिको खोजीमा थिए, अरू चाहिँ सदुकी फरिसीहरू जो चाहिँ आज त्यो संसारको अगाडि चाहिँ एकदमै धार्मिक अनि एकदमै ठुलो मानिसहरू गनिने अनि एकदमै सबै कुराहरू जानेका छन् अनि सबै कुराहरू अब धनी, राम्रो राम्रो कपडा लगाएर हिँड्ने, सबै कुराहरू राम्रो थियो। तर उनीहरूमा चाहिँ के कुरा थियो भन्दा उनीहरूमा चाहिँ येशू ख्रीष्टसँग चाहिँ उनीहरूले रिस गरे कि जब येशू ख्रीष्टले प्रचार गर्दै हुनुहुन्थ्यो अनि येशू ख्रीष्टले भिडहरू चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदै थिए, त्यति बेला चाहिँ अनि उनीहरूलाई चाहिँ येशू ख्रीष्टसँग चाहिँ रिस उठ्यो। अनि उनीहरूले चाहिँ त्यो रिसलाई चाहिँ अधीन गरेनन्, तर उनीहरूले चाहिँ त्यो रिसलाई बढाउँदै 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 गए अनि येशू ख्रीष्टलाई क्रुसमा नटाग्दासम्म तिनीहरूले चाहिँ त्यो रिसलाई चाहिँ अझै बढाउँदै अझै बढाउँदै लगे। आज हाम्रो जीवनमा हाम्रो रिसहरूलाई चाहिँ हामीले बढाउँदै लैजाने होइन, हाम्रो तितोपनहरूलाई चाहिँ हामीले बढाउँदै लैजाने होइन, तर हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ प्रार्थनाद्वारा, वचन पढाइद्वारा अनि सङ्गतिद्वारा चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई छोड्दै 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 चाहिँ हामीले जान पर्यो। अनि पवित्र आत्माको उपस्थिति चाहिँ हाम्रो जीवनमा चाहिँ आफै चाहिँ अनि आउनेछ अनि हामीमा चाहिँ त्यो पवित्र आत्माको फलहरू चाहिँ अनि हामीमा चाहिँ आउनेछ। आज हाम्रो जीवनलाई चाहिँ हामीले चाहिँ ख्रीष्ट जस्तै चाहिँ आज हामी जिउन चाहन्छौँ भने हामीले चाहिँ यो रिसलाई अनि यो नराम्रो कुराहरूलाई चाहिँ हामीले छोड्नुपर्छ। अनि त्यहाँ चाहिँ हाम्रो महान आज्ञामा छ कि अनि आफ्नो हाम्रो सारा हृदयले चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो भनेर। अनि यदि हाम्रो हृदयमा चाहिँ रिस अनि नराम्रो कुराहरू भरिएका छन् भने हामीले सारा हृदयले चाहिँ परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। यदि तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्न चाहनुहुन्छ भने आज तपाईँले चाहिँ त्यो रिसलाई अनि त्यो नराम्रो कुराहरूलाई छोड्नुहोस्, अनि त्यसपछि मात्र ख्रीष्टको प्रेम तपाईँको जीवनमा चाहिँ आउनेछ। आज त्यो सदुकी फरिसीहरूले पनि जो एकदमै धार्मिक, एकदमै धर्मी सम्झिन्थे अनि धेरै पढेका थिए, धेरै के के उनीहरूलाई सबै ज्ञान थियो विधि विधानको, यदि उनीहरूले पनि ख्रीष्टलाई चाहिँ उनीहरूले चाहिँ स्वागत गरेको भए आफ्नो हृदयमा, उनीहरू पनि अनि त्यो मुक्तिको सहभागी हुने थिए, उनीहरू चाहिँ अझै राम्रो हुने थिए। उनीहरू पनि एउटा संसारको लागि त्यो बेलाको निम्ति, समाजको निम्ति चाहिँ एउटा जेठो चाहिँ थिए, उनीहरू चाहिँ एउटा जेठो अनि सबै कुराहरू जान्ने थिए। तर उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूले चाहिँ अनि एकदमै रिस गरे। अनि अर्को कुरा उनीहरूले के रिस गरे भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ख्रीष्टले चाहिँ अनि पापीहरूलाई चाहिँ उनीहरूको पापबाट क्षमा गर्नुभएको थियो, अनि गरिबहरूलाई चाहिँ प्रेम गर्नुभएको थियो, रोगीहरूको छेउमा गएर उनीहरूलाई छोएर चङ्गाई गर्नुभएको थियो। त्यो कुराहरू चाहिँ उनीहरूले देख्न सकेनन् अनि उनीहरूलाई चाहिँ त्यो ख्रीष्टले गर्नुभएको कामहरूमा चाहिँ उनीहरूलाई रिस उठ्यो। आज चाहिँ हामी चाहिँ कतिपल्ट चाहिँ नि हामीलाई पनि अनि हाम्रो जीवनमा चाहिँ अन्याय हुँदाखेरि, नराम्रो कुराहरू आउँदाखेरि, कसैले हामीभन्दा अरू चाहिँ केही कुराहरूमा अगाडि हुँदाखेरि चाहिँ हामीलाई चाहिँ एउटा नराम्रो कुराहरू चाहिँ लाग्ने चाहिँ स्वभावै हो, त्यो हामीलाई आउँदछ। तर चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ छोडेर अनि प्रार्थनासहित चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ त्याग्न चाहिँ जरुरी हुँदछ। अनि हाम्रो हृदयलाई चाहिँ हामीले खोल्न जरुरी हुँदछ। अनि जब हामीले यो कुराहरूलाई चाहिँ छोड्दछौँ अनि तब मात्र अनि गिरिदाईले भने चाहिँ हामीले येशूसँग चाहिँ हिँड्न सक्दछौँ। यदि त्यो यात्रामा चाहिँ तपाईँ येशूसँग हिँडिराख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यो नराम्रो कुराहरूलाई चाहिँ छोड्न सक्नुपर्छ। यदि तपाईँ त्यही रिसमा, त्यही नराम्रो कुराहरूमा अड्किराख्नुभयो भने तपाईँ चाहिँ परै छोडिनुहुनेछ, येशू चाहिँ अगाडि पुगिसक्नुहुनेछ। अनि त्यही भएर आज चाहिँ तपाईँहरू सबैजनाले चाहिँ प्रार्थना गर्नुहोस् कि आज हाम्रो जीवनमा भएका, आज हाम्रो हृदयमा भएका नराम्रा थोकहरू, रिसहरू, घमण्डहरू, सबै थोकहरू चाहिँ अनि चाहिँ परमेश्वरले चाहिँ अनि आज चाहिँ हाम्रो हृदयबाट चाहिँ हामीलाई हटाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हामी वर्सिप टिम आउनुहोला अगाडि अनि हामी बदली गर्नुहोस् मेरो हृदय भन्ने कोरसलाई चाहिँ हामी गाउनेछौँ। अनि हामी सबैजना खडा भएर यसघडी प्रार्थना गरौँ अनि हामी परमेश्वरलाई भनौँ कि प्रभु, आज मेरो हृदयमा भएका अनि मैले सोचेका अनि मैले देखेका, मलाई लागेका धेरै नराम्रा थोकहरू, रिसहरू अनि पापहरू, त्यो सबै कुराहरूको पश्चाताप म गर्दछु। मेरो हृदयलाई आज तपाईँले खोल्नुहोस् पिता, अनि तपाईँले मलाई तपाईँको प्रेमले भर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस्, पवित्र आत्मा तपाईँको फलले मलाई भर्नुहोस्। आज तपाईँको फल मैले फलाउन सकूँ, त्यो प्रेमको फल मैले फलाउन सकूँ प्रभु भनेर चाहिँ आज तपाईँले चाहिँ अनि एउटा पश्चातापको प्रार्थना चाहिँ आज गर्नुहोस्। हामी यो कोरसलाई गाउनेछौँ, बदली गर्नुहोस् मेरो हृदय। यस प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय हुन सकूँ तपाईँ जस्तै। बदली गर्नुहोस् मेरो हृदय, बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय हुन सकूँ तपाईँ जस्तै। तपाईँको माले, तपाईँको माले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय हुन सकूँ तपाईँ जस्तै। हुन्छ, हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ यस घडी। ज्यू प्रभु तपाईँलाई धन्यवाद। प्रभु आज साँच्चै नै तपाईँले हामीलाई छुनुहोस् अनि आज हामी पश्चाताप गर्दछौँ प्रभु। आज हाम्रा हरेक भुल गल्तीहरू, आज हामीले प्रभु अनि नराम्रो सोचेका छौँ भने, हामीले नराम्रो गरेका छौँ भने, आज हामीले प्रभु कसैलाई प्रभु आज हामीले रिसले हेरेका छौँ भने, आज हाम्रो हृदयलाई प्रभु तपाईँले छुनुहोस्। यस घडी प्रभु तपाईँले आज हामीलाई पखाल्नुहोस्। तपाईँको रगतले प्रभु आज हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। अनि फेरि पनि तपाईँले हामीलाई सिद्ध बनाउनुहोस्। ओ हालेलुया प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हुन्छ, हामी प्रभुलाई धन्यवाद गर्दछौँ पिता, तपाईँ महान हुनुहुन्छ पिता परमेश्वर। आज हामी संसारमा छौँ प्रभुजी, हामीले आँखाले धेरै कुराहरू देख्दछौँ, हाम्रो दिमागले धेरै कुराहरू सोच्दछ र कोही पल्ट प्रभु हामी तपाईँका जनहरू पनि भुलि पठाइकन प्रभु आज संसारका मान्छे जस्तै हाम्रो सोच विचारहरू आउँदछन् प्रभु। धन्यवाद प्रभु, आज तपाईँको वचनले फेरि हामीलाई नयाँ बनाउनु भएको छ प्रभु। आज प्रभु तपाईँले हामीलाई वचनमा सिकाउनु भयो प्रभुजी कृतज्ञताको जीवन जिउनको निम्ति प्रभु। आज त्यस्तै जीवन जिउनलाई पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभुजी। प्रभु हामी मान्छे हौँ, कतिपय समय हामी मानिसहरूलाई विभिन्न कुराहरू सोच्दछौँ, हाम्रो हृदयमा विभिन्न कुराहरू आउँदछन् प्रभु। र ती कुराहरूको निम्ति आज तपाईँसँग हामी क्षमा माग्दछौँ पिता परमेश्वर। आज तपाईँको जस्तै हृदय तपाईँले हामीलाई हालिदिनुहोस् प्रभु। आज हामीले वचनबाट फेरि प्रभुजी, जब हामी ईर्ष्या गर्दछौँ, जब हामी डाहा गर्दछौँ, जब हामी रिस गर्दछौँ प्रभु, तपाईँले दिनुभएको त्यो स्वतन्त्रतामा, तपाईँले दिनुभएको त्यो आनन्दमा हामी सहभागी हुन सक्दा रहन्छौँ प्रभुजी। आज हामी प्रभुमा आनन्द गरौँ आनन्द गरौँ भने हामी मुखले गाउँदछौँ, तर हाम्रो हृदय आनन्दित भएको हुँदो रहन्छ पिता। आज प्रभु हामी तपाईँमा प्रभु, तपाईँमा रहिकन प्रभु तपाईँको आनन्दलाई खोज्दछौँ। धन्यवाद प्रभु, तपाईँले हाम्रो जीवनमा आनन्द दिनुभएको निम्ति, हामीलाई खुसी दिनुभएको निम्ति, हाम्रा गल्ती अनि भुलहरूमाथि प्रभु क्षमा दिनुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभुजी। आज तपाईँको वचनले सिकाएको छ प्रभु, खराबीलाई प्रभु प्रेम नगरेर प्रभु, ओ प्रभु आज कुनै पनि जीवनमा भएका हाम्रा ती खराब कुराहरूको निम्ति हामी प्रभु क्षमा माग्दछौँ अनि प्रभु हामी तपाईँलाई प्रेम गर्ने, तपाईँ जस्तै भएर जिउने त आज हामी यो समय प्रण गर्दछौँ प्रभु। हाम्रो हृदयलाई तपाईँले परिवर्तन गर्नुहोस् पवित्र आत्मा परमेश्वर, तपाईँले अभिषेक गर्नुहोस् पिता परमेश्वर। आज यो ठाउँबाट हामी छुटेर जाँदा प्रभुजी यो सबै कुराहरू हामी भुल्नेछौँ पिता। अनि प्रभु आजबाट फेरि हामी नयाँ भइकन प्रभु आनन्दको जीवन अनि शान्तिको जीवन प्रभु, आशिषको जीवन प्रभु तपाईँसँग माग्दछौँ प्रभु, तपाईँले हामीलाई दिनुहोस् प्रभु। धन्यवाद प्रभु, आज वचनद्वारा हामीलाई नयाँ गराउनु भएको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। भाइलाई प्रभु उसको जीवनमा, उसको परिवारमा, उसको सेवकाईमा प्रभु तपाईँले अभिषेक गर्नुहोस्, आशिष दिनुहोस्। भविष्यका योजनाहरूमा, इच्छाहरूमा प्रभु तपाईँ होइदिनुहोस् प्रभुजी। तपाईँले अझै छोरालाई प्रभु तपाईँमा दह्रो भइकन प्रभु तपाईँको वचनहरू बोल्नमा, मानिसहरूलाई प्रभु धार्मिकताको बाटोमा डोर्याउनमा प्रभु तपाईँले आशिष दिनुहोस् भनी तपाईँसँग आशिष माग्दछौँ प्रभुजी। धन्यवाद प्रभु, आजको आराधना सङ्गतिमा प्रभु तपाईँले सञ्चालन र सहायता गर्नुभयो, आराधनामा अगुवाई गर्ने तपाईँको छोराछोरीहरूलाई अभिषेक गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। साँचो आराधना प्रभु आत्मा र सत्यतामा तपाईँलाई चढाएका छौँ, तपाईँ महिमित हुनुभएको छ पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ र सधैँभरि प्रभु धन्यवादी जीवन जिउन चाहन्छौँ प्रभु। तपाईँले हामीलाई बदली गर्नुहोस् प्रभु, हाम्रो जीवनलाई, हाम्रो हृदयलाई बदली गर्नुहोस् प्रभु। हप्ताभरिको जीवन प्रभु हामी तपाईँमा राख्दछौँ प्रभु, तपाईँले हामीलाई आशिष दिनुहोस्। हाम्रो काममा, हाम्रो पढाइमा, हामी भित्र जाँदा आउँदा प्रभु तपाईँको आशिषले, तपाईँको शान्तिले, तपाईँको अनुग्रहले हामीलाई घेर्नुहोस्, तपाईँको स्वर्गदूतहरूबाट रक्षा गर्नुहोस् भनिकन हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्छौँ आज मण्डलीका युथहरू प्रभु आज प्रभु घुम्न जाँदै हुनुहुन्छ प्रभु, यी सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिषको समय बिताउनमा तपाईँले सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। मण्डलीमा कोही रोगी बिरामी हुनुहुन्छ भने प्रभु तपाईँको चङ्गाई, तपाईँको छुवाई प्रभु तपाईँले राख्नुहोस्। कसैको शारीरिक रूपमा हुनुहुन्छ भने तपाईँको छुवाई अनि चङ्गाई, कोही आत्मिक रूपमा बिरामी हुनुहुन्छ भने प्रभु तपाईँको वचनको छुवाई अनि चङ्गाई प्रभु तपाईँले राख्नुहोस् भने हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद भन्दछौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैमा सदा सर्वदा भइरहन्। बिन्ती अनि प्रार्थना चढाउँदछौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना ताली बजाएर परमेश्वरलाई धन्यवाद भन्दछौँ। हालेलुया।